नमस्कार, मेरो नाम मन्दिरा हुमागाई हो। मेरो घर चाहिँ काभ्रे नमोबुद्ध 2 मा पर्छ। मैले स्वास्थ्य स्वयंसेविका काम गरे चाहिँ 32 वर्ष भयो। बच्चालाई यस्तो गर उस्तो गर भन्न पाएको छ। बच्चा कुपोषित भए हेर लैजाऊ, जचाउन लैजाऊ, पोसिलो कुराहरू खान देऊ, सर्वोत्तम पिठो बनाऊ, लिटो खुवाऊ, पोसिलो जाउलो खुवाऊ भनेर भन्नुपर्छ। त्यस्तो भन्न पाएको छ। बालक बच्चाहरूलाई, गर्भवती आमालाई सेवा गर्नु पाएको धर्मै जस्तो लाग्छ, सेवा नै ठुलो हो जस्तो लाग्छ।
स्वास्थ्य स्वयंसेविका दिदीहरू जस्तो नहुँदाखेरि पोसिलो खानेकुराहरू खानुपर्छ भन्ने बारे थाहा हुँदैन, क्याल्सियम आइरन चक्कीहरू खानुपर्छ भन्ने थाहा हुँदैन, जसले गर्दाखेरि पछि अब अस्वस्थ बालबच्चाहरू जन्मिन सक्छन् हैन।
भौगोलिक रूपमा निकै विविधता भएको नेपालमा आम नागरिकको स्वास्थ्य अवस्थामा सुधारका लागि 33 वर्ष अगाडि महिला स्वास्थ्य स्वयंसेविकाको अवधारणा लागू भएको हो। हाल मुलुकभरमा 52,000 स्वास्थ्य स्वयंसेवीहरू कार्यरत छन्।
नेपाल चाहिँ चिनाउने दुईटा कुराले हो, एउटा चाहिँ सगरमाथाले हो, अहिले अर्को महिला स्वास्थ्य स्वयंसेविकाले। यस्तो चाहिँ यो चाहिँ यो किसिमको अनुपम नयाँ किसिमको चाहिँ कन्सेप्ट चाहिँ नेपालले चाहिँ राखेको छ र चाहिँ संसारभरि महिला स्वयंसेविकाको बारेमा जानकारी छ। यसले देशलाई प्रतिनिधित्व गरेको छ, देशलाई चिनाएको छ।
स्वास्थ्य सेवामा पहुँच हरेक नागरिकको अधिकार हो। यसका लागि स्वास्थ्य स्वयंसेवीहरूले समुदाय र स्वास्थ्य संस्थाहरूबीच पुलको काम गर्दै आएका छन्।
बच्चालाई स्वास्थ्य संस्थासम्म लैजान, खोप केन्द्रसम्म लान, आमालाई उत्प्रेरित गर्न, परिवारलाई लिएर जान कसले भूमिका गर्यो? महिला स्वयंसेविकाले। हामीले चाहिँ यत्रो चाहिँ पोलियो उन्मूलन अभियान गऱ्यौँ। त्यो पोलियो उन्मूलन अभियानमा जम्मै चाहिँ खोप दिने चाहिँ बच्चाहरूलाई खोप खुवाउने को थियो? पोलियो खुवाउने महिला स्वास्थ्य स्वयंसेविका। हामीले चाहिँ टिटानस इलिमिनेसन क्याम्पेन गऱ्यौँ, होइन? टिटानसको इलिमिनेसन क्याम्प, नियोनेटल टिटानसको चाहिँ इलिमिनेसन क्याम्पेन, यसलाई चाहिँ निवारण गर्ने चाहिँ अभियान सञ्चालन गर्दा त्यो महिलालाई त्यो चाहिँ खोप केन्द्रसम्म ल्याउने को? महिला स्वास्थ्य स्वयंसेविका।
सेन्टरमा रहेको स्वास्थ्य सेवालाई चाहिँ कसरी त वार्डसम्म पुर्याउने त, समुदाय स्तरसम्म कसरी पुर्याउने, त्यो एकदम बिचमा एकदमै ग्याप थियो। समुदायको मान्छे त्यहाँसम्म पुग्न नसक्ने, त्यहाँको सेवाहरू चाहिँ समुदायसम्म पुग्न नसक्ने थियो। अनि यो बिचको खाडललाई कसरी पुर्ने त, पुलको रूपमा कसरी बनाउने त भनेर भन्दाखेरि समुदाय वार्डलाई कसरी समेट्ने त भनेर भन्दाखेरि नेपाल सरकारले एउटा कन्सेप्ट बनायो। कन्सेप्ट भन्दाखेरि महिला स्वास्थ्य स्वयंसेविका, उहाँ चाहिँ अब स्वयं सक्रिय भएर चाहिँ स्वयंसेवकको रूपमा चाहिँ काम गर्ने भनेर सर्टेन क्राइटेरियाहरू बनायो र उहाँहरूलाई चाहिँ परिचालन गर्यो। जसले गर्दाखेरि के भयो भनेपछि सरकारले दिने सेवाहरू चाहिँ उहाँ थ्रु वार्ड वार्डमा जान थाल्यो। जसले गर्दाखेरि मातृ मृत्युदरहरू भयो, बालबालिकाको मृत्युदरहरू चाहिँ एकदमै धेरै घट्यो र समुदाय स्तरसम्म स्वास्थ्य सेवाहरूको पहुँच हुन थाल्यो।
30 वर्षभन्दा लामो समयदेखि सेवा गरे पनि त्यो सेवाको कदर भने राज्यले नगरेको गुनासो छ आम महिला स्वास्थ्य स्वयंसेवीहरूको।
66 सालदेखि म स्वयंसेविका भएकी हुँ। 66 सालदेखि आजसम्म मैले कति वर्ष, 12 वर्ष कति वर्ष हुन्छ के र साल गन्दा काम वडामा काम गर्नुभन्दा स्वास्थ्य डाक्टरभन्दा स्वयंसेवकको काम नै बढी नै छ। सेवा सुविधाहरूको कुराहरू गरौँ भनेपछि जिरो छ। सुत्केरी हुने बेला यदि गर्भवतीले हामीकन थाहा नदिए बापत मात्रै हामी बस्न पाउँदा रातको 12 बजे नहोस्, दिनको 12 बजे हामीले काम भनेनौँ, खाना यस्तरी भात खान लागे पनि जब कि आयो भने हामीले त्यो भात त्यहीँमा रोकेर हामीले दगुर्नु पर्यो, तर हाम्रो कर्तव्य हो।
अहिलेसम्म निःशुल्कै काम गरेको छ। अनि त्यस्तो भर्ता कहाँ, यो पोलियो थोपा खुवाए, भिटामिन ए खुवाए, त्यस्तै मात्रै भर्ता मिलेको छ। अहिले निःशुल्कै सेवा गरेको छ सर। अहिले सरकारबाट केही न केही सेवा पाइदिया हाम्रो पनि त मन खुसी हुनेछ सर। होइन, हामीले निःशुल्कै सेवा गरेको छ। अहिले 9000 शिशुको सेवा गरी कस्ता हष्टपुष्ट हाम्रै 9000 शिशु हामीले उ गरेका। अहिले कोही डाक्टर छन्, कोही मास्टर छन्, हमको तालिम पनि आउँदैन कि वर्ष दिन भइगयो, 2 वर्ष भइगयो, हामीले स्वास्थ्यको मुखै देख्दैन।
हुन पनि हो, हामीलाई जति राज्यले जति दिनुपर्ने त्यो दिएको छैन। अब सुविधा भनेको त हामी त अब भोलिन्टियर भनेर हामीलाई राखिरहेको छ, नामै हामीलाई स्वयंसेविका भनेर भनेको छ, तर भोको पेटमा त गोरुले पनि त हलो जोत्न सक्दैन नि। त्यसै कारणले भोलिन्टियर गरे पनि खानु त पर्छ, हिँड्नु त पर्छ। सुविधा त अब ठुल्ठुलो सुविधाको त कुरै छोडौँ, सामान्य सुविधा पनि हामीलाई दिएको छैन। सरकारले दिनुपर्छ हामीलाई, हामीलाई काम अराएपछि हामीलाई दिनुपर्छ। तर सुविधा चाहिँ हामीले अब अनावश्यक सुविधा मागेको छैनौँ। हामीलाई चाहिँ एउटा देशमा एउटा पहिचान होस् त्यो किसिमको, र हिँड्दाखेरि कमसेकम चिया खाजा पुग्ने त सुविधा दिनु पर्यो नि।
श्रमिकको दर्जामै नपारिएका स्वास्थ्य स्वयंसेवीहरूले गर्दै आएको काम पनि काम हो भन्ने विषय पछिल्ला केही वर्ष यता जोडतोडले उठेको छ। महिला स्वास्थ्य स्वयंसेवीहरूको क्षेत्रमा काम गर्ने दुईवटा युनियनहरूले एकीकृत रूपमा युनियन आन्दोलनलाई अगाडि बढाएपछि उनीहरूका मागको सुनुवाई पनि हुन थालेको हो।
अब युनियन हाम्रो दुईटा युनियन छ, नेवा र हेभन, हैन। हामी अब एउटै छातामुनि बसेर हामीले चाहिँ आफूले गर्न सक्ने, जहाँ जसले जहाँबाट सक्ने त्यो चाहिँ हामी एउटै युनियन एकै ठाउँमा बसेर हामी विभिन्न मागहरू राखेका छ। प्रदेशमा भयो, नगरमा भयो, यो सम्बन्धी अब सरकारले दिन सक्ने अवकाश पछिको हामीले अवकाश मेन पोइन्ट भनेको हाम्रो चाहिँ अवकाशपछि पाउने सुविधाहरू, हैन। यत्रो वर्ष 45 सालदेखि हाम्रो स्वयंसेविका दिदीबहिनीहरूले भोग्दै आएको सबै समस्या कठिनाइहरू भोग्दै आएको, त्यसलाई चाहिँ मूल्याङ्कन गरेर जसरी सक्छ मूल्याङ्कन गरेर 5 लाख 6 लाख त्यो हामीले राखेका छौँ।
40 रुपियाँबाट अहिलेसम्ममा जस्तो 400 रुपियाँ चाहिँ सरकार केन्द्रबाटै दिएको छ हामीलाई 400 रुपियाँ। र अनि जुन हाम्रो स्थानीय सरकार जस्तो महानगरले चाहिँ नि अहिले 1200 रुपियाँ दिएको छ। त्यो एउटा त अब परिवर्तन ठुलै भन्नु पर्यो हैन। देशभरिको स्वयंसेविका एउटै हो भनेर चिनाउन के गर्ने त भनेपछि हामीले पोसाक गऱ्यौँ। अनि पोसाक हामीले 2068 सालदेखि हामीले पोसाक पायौँ। यातायात भनेर अहिले चाहिँ सरकारबाट नै केन्द्रबाटै अहिले 12,000 बनाएको छ। पहिला त्यो केही पनि थिएन। हामी स्वयंसेविकालाई उमेरको हदबन्दी लाएर 60 वर्ष पुगेपछि बिदाई गर्ने भनेर एउटा निर्देशिका बनाइसकेको छ सरकारले, हैन। निर्देशिका बनाएपछि हामीले चाहिँ के भने स्वयंसेविकालाई बिदाई त गर्ने तर केही सुविधा देऊ न त, यता वर्ष 30औँ वर्ष काम गरिसकेकोलाई खाली हात त पठाउने हुँदैन।
अहिले अब स्थानीय निकायले पनि गर्ने भनेको छ। अब हामीले जस्तै 20औँ 25औँ वर्ष काम गरिसक्यौँ, 29औँ वर्ष अरू सरकारी जागिर खानेको भए अब पेन्सन पाक्यो, के अरे त्यो आफ्नो ओहदा अनुसार 50-60 लाखदेखि 30-35 लाख 40 लाख उहाँहरू गरेर बस्नुहुन्छ। हामी बिना तलब गर्दा पनि हामीले स्थानीय निकाय र सरकारसँग हाम्रो माग छ कि हामीलाई हाम्रो जीवन निर्वाह हुने चाहिँ हामी निस्किँदाखेरि दियो भने हामीले कोहीसँग हात फैलाउनु पर्दैन थियो।
मुलुकमा सङ्घीयता कार्यान्वयन भएपछि केही उपलब्धिहरू पनि हासिल भएका छन्। केन्द्र सरकारले दिने सहयोगसँगै विभिन्न पालिकाहरूले पनि स्वास्थ्य स्वयंसेवीहरूका लागि आर्थिक सहयोग गर्न सुरु गरेका छन्।
नगरपालिकाले हरेक महिना मासिक भत्ता भनेर अहिले यो वर्षदेखि चाहिँ 2000 रुपियाँ चाहिँ उहाँहरूलाई दिएर चाहिँ उहाँहरूलाई केही सपोर्ट हुन्छ कि भन्ने हिसाबले अगाडि बढेको छ भने हामीले उहाँहरू चाहिँ जुन आफ्नो चाहिँ उमेर हदले पार हुँदाखेरि छोड्दाखेरि चाहिँ नगरपालिकाले 50,000 रुपियाँ उहाँलाई एकमुष्ट दिएर चाहिँ बिदा गर्छ भने हाम्रो यस 8 नम्बर वडाले पनि उहाँहरूलाई थप अर्को 50,000 रुपियाँ दिएर उहाँहरूलाई के भने आगामी दिनहरूमा चाहिँ यत्रो मेहनत गरेपछि आगामी दिनमा चाहिँ थोरै केही राहत हुन्छ कि भन्ने हिसाबले हामीले सहयोग गर्छौँ। र विभिन्न जुन सङ्घबाट प्रदेशबाट चाहिँ जुन उहाँहरूलाई यातायात भत्ता, जुन पोसाक भत्ताहरू, सञ्चार भत्ताहरू चाहिँ उहाँहरूलाई त्यो हिसाबले मिल्छ उहाँहरूलाई।
यो एकीकृत युनियन आन्दोलनको उपलब्धि हो र युनियनहरूलाई एक ठाउँमा ल्याउन पीएसआईले महत्त्वपूर्ण भूमिका खेलेको छ।
पीएसआईले हामीहरूलाई मद्दत गरिरहेको छ। अब कसरी मद्दत गरेको छ भनेदेखि अब हामीलाई यो हाम्रो युनियनहरूलाई एकै ठाउँमा, पहिला छुट्टा छुट्टै थियो, एकै ठाउँमा राखेर दुईटा युनियनको एउटै आवाज एउटै माग भनेर एकै सँगै हिँड्न सिकाएको छ।
अहिले हामीले के गरेका छौँ भने दुईटा युनियन एउटै भएर हामी चाहिँ एउटै समस्या हो, एउटै छातामुनि एउटै घरको समस्या हो भनेर हामीले हिँड्दाखेरि अहिले चाहिँ धेरै जसो समस्याहरू समाधानतर्फ गइरहेछ हैन।
पहिला हामी एक्लै जान्थ्यौँ हैन, अब हामी एक्लै गएर हाम्रो अब नेवाबाट जान्थ्यौँ र हामीले राख्थ्यौँ मागपत्र भने अस्ति हामी दुईटा गएर मागपत्र राख्दाखेरि अब हाम्रै मेयर साहबले हाँसेर ए दुईटा भएर आउनु, दुईटा एकै ठाउँमा आउनुभयो, ल खुसी लाग्यो है, अब त तर्सिनै पर्ला नि, अब त आवाज ठुलै भइसकेको छ, अब केही गर्नु पर्ला नि भन्ने कुरा राख्नुभयो हैन। त्यसले गर्दाखेरि एउटा संयुक्त भएर जाँदाखेरि र एकल जाँदाखेरिको फरक चाहिँ अलिकति हुँदो रहेछ।
यति नै प्राप्त हामीलाई छैन, हामीले धेरै प्राप्त गर्नुपर्ने छ र सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई हाम्रो युनियनमा आबद्ध हुनुहोस्, चाहे युवन होस् चाहे नेवा होस्, जहाँ भए पनि हजुर आउनुहोस्, आबद्ध हुनुहोस् र हाम्रा मागहरू राख्नको लागि ठुलो भोलममा हामी गएर हाम्रा माग राख्यौँ भने हाम्रा कुरा अवश्य पनि सरकारले सुन्नेछ। त्यसै कारणले आउनुहोस्, युनियनमा आबद्ध हौँ साथी हो र हाम्रा कुरा बल्ल सुनवाई हुनेछ।